परमेश्वर पितालाई धन्यवाद तथा नमस्ते। सम्पूर्ण परमेश्वरका आत्मिक र प्रिय सन्तानहरुमा स्वागत छ। यस समय परमेश्वर पिता स्वयं तपाईको निम्ति अद्भुत असल समय आउनुभन्दा पहिले तपाईमा यी संकेतहरू छन् त? ती संकेतहरू के के हुन् त? जब जीवनमा यात्रामा हामी सबै यस्तो परिस्थितिबाट निस्कन्छौँ, जब हामीलाई लाग्छ कि चारैतर्फ अन्धकार छ, समस्याले जब हामीलाई घेर्छ र हामी निराशाको गहिराईमा डुब्छौँ, तर वचनले हामीलाई सिकाउँछ कि हरेक अन्धकार पश्चात प्रकाश आउँदछ। परमेश्वर सदा हाम्रो साथमा रहनुहुन्छ, चाहे हामीले उहाँलाई महसुस गर्दैनौँ, तर उहाँले हामीलाई विभिन्न संकेतद्वारा सिकाउनुहुन्छ कि कठिन समयपछि असल समय आउने वाला छ। आज यसै भिडियो मार्फत तपाईको निम्ति परमेश्वरको माध्यमद्वारा यी महत्त्वपूर्ण संकेतहरू के के हुन् त? यस वचनद्वारा दर्शाउँछ कि तपाईको असल समय आउँदैछ र यी संकेतहरू तपाईमा छ भने जान्नुहोस् तपाईको जीवनमा खुसी, आनन्द, असल समय आउँदैछ। परमेश्वरलाई धन्यवाद। कृपया संसारको भिडियो भन्दा परमेश्वरतर्फ ध्यान दिई अन्तिमसम्म सुनि आशिष लिनुहोस्। परमेश्वर भन्नुहुन्छ, यसको पहिलो संकेत हो तपाईको हृदयमा शान्ति र सन्तोषको आभास हुनु। जब जीवनमा अचानक भित्री हृदयबाट नै शान्तिको अनुभव हुन्छ, जसरी सबै चिन्ता फिक्री हटिसकेको महसुस गर्नुहुन्छ र गहिरो शान्ति तपाईको दिल दिमागमा बस्दछ भने यो पहिलो संकेत हो कि तपाईको जीवनमा असल समय आउँदैछ। वचनमा पनि शान्तिलाई एकदमै महत्त्वपूर्ण दिएको छ। जब हाम्रो जीवनमा शान्ति उत्पन्न हुन्छ भने परमेश्वर हाम्रो जीवनमा सक्रिय हुनुहुन्छ। जसरी फिलिपी 4 को वचनमा भनिएको छ, परमेश्वरको शान्ति जुन सबै शान्तिहरूभन्दा माथि छ, त्यसले येशूमा तिमीहरूको हृदय र विचारहरूलाई रक्षा गर्नेछ। यस शान्तिले भन्छ कि अब तपाईको असल राम्रो समय सुरु हुँदैछ। अब कुरा गरौँ दोस्रो संकेतको। के तपाईमा यी संकेत छन् त? दोस्रो संकेत के हो भन्दा सपनामा सकारात्मक आदेश र मार्गदर्शन प्राप्त हुनु। तपाईमा यस्तो सपना जो खुसी, सफल र आशीर्वाद प्राप्त गरेको देख्नुहुन्छ त यो परमेश्वरबाट आएको संकेत हो। वचनमा पनि लेखिएको छ, परमेश्वर हरेक सपनाद्वारा पनि बोल्नुहुन्छ, किनकि यो सपना पवित्र सन्तानले प्राप्त गर्दछ। युएल 2:28 नि लेखिएको छ, पछि म सबै मानिसहरूमा आफ्नो आत्मा खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले भविष्यवाणी गर्नेछन्, तिम्रा वृद्धहरूले सपना देख्नेछन् र तिम्रा युवाहरूले दर्शनहरू देख्नेछन्। यसको अर्थ के हो कि सपनाको माध्यमद्वारा परमेश्वर हाम्रो लागि महत्त्वपूर्ण सन्देश दिनुहुन्छ। यसको संकेतले तपाईको जीवनमा महत्त्वपूर्ण सन्देश आउँदैछ भनी संकेत दिँदछ। त्यसै गरी तेस्रो महत्त्वपूर्ण संकेत छ कि जीवनमा हरेक नसोचेका अवसरहरू भेटाउन र जीवनमा अचानक मिल्ने अवसरहरूले हामीलाई संकेत दिन्छ कि हाम्रो असल समय आउनेवाला छ। यस अवसरले हामीलाई बितेको संसारिकको अवसरबाट स्वर्गद्वारा आएको अवसर जो कहिल्यै नरित्तिने अवसर प्राप्त हुन्छ भन्ने सिकाउँदछ। 1 कोरिन्थी 2:9 लेखिएको छ, तर जस्तो लेखिएको छ, न त आँखाले देखेको छ, न त कुनै कानले सुनेको छ, न त कुनै मानिसको मनमा नै उत्पन्न भएको छ। परमेश्वरले तिनलाई तयार गर्नु भएको छ जसले उहाँलाई प्रेम गर्दछ। ध्यान दिनुहोस् कि अचानक तपाईको जीवनमा परमेश्वरको कुनै नयाँ जागिर वा नयाँ व्यवसाय अथवा कुनै महत्त्वपूर्ण व्यक्तिसँग मिल्नु मौका मिलेको छ भने यो परमेश्वरको संकेत हो कि उहाँले तपाईलाई ठूलो सफलता दिनुहुन्छ। यस अवसरमा तपाईको राम्रो समयको सुरुवातको संकेत रहेको हुन्छ। र अब रहेको छ अन्तिम संकेत। अन्तिम संकेत के हो भन्दा प्रार्थनाको जवाफ मिल्नु। प्रार्थना यस्तो शक्ति हो जो हामी परमेश्वरसँग बोल्ने मोबाइल जस्तै। प्रार्थनाको यो संकेत कि जब तपाईले माग्नुहुन्छ त मागेका कुराहरू मिल्न सुरु गरेको हुन्छ। यो तपाईको सफल कार्यको संकेत हो। मर्कुस 11:24 भनिएको छ, यसकारण म तिमीहरूलाई भन्छु, जुनसुकै कुरा तिमीहरूले प्रार्थनामा माग्छौ तिमीहरूले पाउनेछौ भनेर विश्वास गर र तिमीहरूले त्यसलाई पाउनेछौ। यसको अर्थ जब हामी प्रार्थनाको जवाफ पाउँदछौ यो परम प्रभुको कृपाको प्रमाण हुन्छ। परमेश्वर हामीलाई सिकाउनुहुन्छ कि कठिनाई भन्ने कुरा जीवनको हिस्सा हो, तर परमेश्वर हर बखत हाम्रो साथमा हुनुहुन्छ र संकेतको माध्यमद्वारा बताउनुहुन्छ कि अब हाम्रो सफल जीवन आइसकेको छ। यदि तपाईमा पनि यी संकेतहरू छ भने सम्झिनुहोस्, तपाईमा कार्य भइसकेको छ र छैन भने पनि आजको यसै वचनद्वारा प्राप्त गरी सक्नुभयो। उदाहरणको निम्ति हामीले सुनेका छौँ, असफलता सफलताको आधार हो, तर कहिलेकाहीँ जीवनले हामीलाई जालमा पार्न खोजेको जस्तो लाग्छ। कल्पना गर्नुहोस्, एकजना सिकारीले बाँदर समात्न एउटा अनौठो जाल राख्छ, जो जालमा एउटा सानो सुरुङ हुन्छ जसमा बाँदरले आफ्नो हात पसार्न सक्छ, तर जब उसले भित्र राखेको मिठो फल समाउँछ हात बाहिर निकाल्न सक्दैन। बाँदरले हात छोडे भने सजिलै छुट्न सक्छ, तर उसलाई त्यो फल यति प्यारो लाग्छ कि ऊ जालमै फसिरहन्छ। के तपाईलाई थाहा छ, जीवन पनि कहिलेकाहीँ यस्तै हुन्छ। हामी पनि कहिलेकाहीँ यस्तै कुरामा अति अड्किन्छौँ कि नयाँ अवसर हामीलाई देखिँदैन। त्यसैले जब तपाईको जीवनमा केही गुम्दैछ, केही समाप्त हुँदैछ, केही छोड्नु परेको छ, त्यसको अर्थ ईश्वरले तपाईलाई नयाँ अझ राम्रो कुरा दिन खोज्नु भएको छ। यी संकेतहरूले हामीलाई सिकाउँछ कि जति धेरै कठिनाईहरू आउँछन् त्यति ठूलो सफलता नजिकै छ। सबैभन्दा अँध्यारो रातपछि पनि नै सूर्य त उदाउँछ। अकल्पनीय परिवर्तनहरू आउँदछन्। पुरानो सम्बन्ध, जागिर, अवसरहरू टुट्न सक्छन्, तर नयाँ ढोका खुल्दैछ। ईश्वरमा तपाईको विश्वास बढ्न थाल्छ। तपाई धेरै प्रार्थना गर्न थाल्नुहुन्छ त तपाईको मन शान्तिले भरिएको हुन्छ। तपाईसँग आशा हुँदैन, तर अनौठो रूपमा नयाँ अवसरहरू आउन थाल्छ। जीवन अचानक फरक मोडमा लिन थाल्छ। तपाईमा परिवर्तन महसुस गर्न थाल्नुहोस्। पुराना डरहरू हराउनुहोस् र नयाँ आत्मविश्वास जागरिक बनाउनुहोस्। यदि तपाई अहिले सङ्घर्षमा हुनुहुन्छ भने हार नमान्नुहोस्। ईश्वरले तपाईको लागि केही विशेष तयारी गरिरहनु भएको छ। सबै ढोका बन्द भए जस्तो लाग्छ, यस्तो लाग्छ भने परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, नडराऊ, किनकि तिम्रो 99वटा ढोका बन्द भए तापनि म एउटा ढोका खोल्नेछु। त्यसै ढोकाद्वारा 99वटा ढोका आफसे आफ खुलिनेछ र त्यसबाट आशिष, उन्नति, चङ्गाई, असल जीवन आउनेछ भनी परमेश्वर भन्नुहुन्छ। भन्दै यसै स्वर्गका परमेश्वर पिताले दिनुभएको अद्भुत बाणी शिक्षा वचनद्वारा हामी सम्पूर्णमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई, महिमित मन, विश्वासको आत्माहरू र हरेक राम्रा संकेतहरू परमेश्वर पिताले दिइसक्नुभयो भन्दै तपाईहरू सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।